आमा बुबाको काखमा। आफ्नो सिट अगाडिको स्क्रिनमा हेरेँ। नेपाल आउन 2 घन्टा बाँकी थियो। मन धड्किरहेको थियो। कतिखेर ओर्लिउँ जस्तो भएको थियो। कता कता खुसी, कता कता अन्जान डर पनि लागिरहेको थियो। झ्यालबाट हेरेँ, नेपालको भूमि देखियो। 15 वर्ष अगाडि नेपालबाट अस्ट्रेलिया आउँदा ब्रिस्बेनलाई यसरी नै हेरेकी थिएँ। हातमा रिमोटवाला हेलिकप्टरको बाकस थियो, मायर ब्रान्डको हेलिकप्टर। त्यो हेलिकप्टरलाई मैले यात्रामा छातीभरि तासिरहेकी छु। त्यो हेलिकप्टरलाई मैले प्लेनभरि बेला बेला मुहाई खाएँ। निर्णय यो हेलिकप्टर पाएपछि कति खुसी हुन्छ होला, कति उफ्रन्छ होला, कति रमाउँछ होला, म सोच्दै थिएँ। त्यति नै खेर त्रिभुवन एयरपोर्ट ल्यान्ड गर्दैछौँ भन्ने अनाउन्समेन्ट भयो। झ्यालबाट यसो तल हेरेँ, घरै घर उम्रेको काठमाडौँ। ब्रिस्बेन वा मेलबर्न नहोला, तर यो मेरो काठमाडौँ, मेरो देशको राजधानी काठमाडौँ। म त्यसै त्यसै पुलकित भएँ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्न हरफ सम्झेँ। टपक्क आँसु खसे, खुसीको आँसु थियो त्यो। म त्यही मान्छे रुँदै थिएँ जो देशको नागरिकता त्यागेर अर्काको देशको नागरिकता पाउन 15 वर्ष घाम पानी नभनी घोचिरहेकी थिएँ। यो देशको हावापानी सहनुभन्दा विदेशी भूमिको हुरी बतास सहनुपर्ने परिस्थितिको भुवरीमा परेकी थिएँ म। म त्यही मान्छे थिएँ जसले निर्णयलाई गियरवाला साइकल र रिमोटवाला हेलिकप्टर ल्याइदिन 15 वर्ष लगाएँ। हरेक वर्ष आमा बुवाले दसैँ र दाइले तिहार सम्झाउँदा पनि नेपाल आउन नपाउने पनि मै थिएँ। किन हो कुन्नी मेरा प्याराहरूको भावनाभन्दा मलाई अस्ट्रेलियाको सिटिजनको सपना नै महत्त्वपूर्ण लाग्यो। यही होला नियति, यही होला कुमालेको चक्र। जब प्लेनले भुइँमा टेक्यो, मन शान्त भयो। मनले एक प्रकारको सुखद अनुभूति गर्यो। रमा सर्वोत्तमले नेपालको एयरपोर्ट एकदमै खत्तम भनेका थिए। मलाई चाहिँ यही एयरपोर्ट साह्रै मन पर्यो। सायद धेरै वर्षपछि आफ्नो माटोमा पाइला टेकेको भएर होला। एयरपोर्ट बाहिर बुङ्ग उडिरहेको त्यो धुलो पनि मलाई मनमोहक कुहिरो चाहिँ लागिरहेको थियो। त्यसबाट मनोहर सुवास आएको थियो। निलो पासपोर्टको लाइन बेग्लै रहेछ। नाकको दाँडीमा चस्मा राखेर सुपारी चपाइरहेको एउटा मान्छेले हात देखाउँदै उता भन्यो। म चेक इन गरेर लगेज लिन गएँ। आमा र ती भाइलाई त्यहीँ भेटेँ। उहाँहरूसँग त्यहीँ बिदा मागेर म बाहिर निस्केँ। दाइ र दिदी मलाई लिन आउनुभएको रहेछ। हामी हेराहेर गऱ्यौँ, कसैको बोली फुटेन। अँगालो हालेर केही बेर बस्यौँ। सबैका आँखाबाट आँसुका मूल फुटे। बुवालाई कस्तो छ मेरो पहिलो प्रश्न। बुवा तगडा हुनु भइसक्यो, दाईको जवाफ। दिदीको घर जानुभन्दा पहिला निर्णयलाई साइकल किनिदिनु छ। म अस्ट्रेलिया छँदा निर्णयलाई थोर बहुत पैसा नपठाएकी होइन, तर अस्ट्रेलिया आउने बेला उसले गरेको साइकलको फरमाइस मैले बिर्सेकी थिइनँ। मैले दिदीलाई सोधेँ, निर्णय कस्तो भएको छ? काले ज्याङ्गो भएको छ, दाईभन्दा ठुलो छ। ट्याक्सी ड्राइभरलाई मैले कमलाक्षी हुँदै जाउँ भने। दाईले किन भनेर सोध्नुभयो। निर्णयलाई गियरवाला साइकल किन्नु छ दाई। त्यो लाठे भइसक्यो, त्यसको दाईभन्दा ज्याङ्गो, ताल परे मोटरसाइकल चलाउँछ त्यो। फेसबुकमा फोटो देखेकी छैनस्? खै दाई, मलाई त त्यो जत्रो भए पनि सानै लाग्छ। मैले जानुअघि बाचा गरेकी थिएँ, नलगी कहाँ हुन्छ। सबैभन्दा नयाँ मोडल र सबैभन्दा महँगो ब्रान्डको मिडियम साइजको साइकल छानेँ मैले। यो अलि सानो हुन्छ कि, तर मैले त्यही किनेँ। दाई केही बोल्नु भएन। कमलाक्षीबाट हामी सानेपा लाग्यौँ। बाटोमा दाईको मोबाइलमा फोन आयो। ल ल हामी आउँदैछौँ, भद्रकालीमा छौँ, आधा घन्टामा आइपुग्छौँ। दाई निर्णय हो? कहाँ हुनु? त्यो कहाँ पुगेको होला खेल्नलाई? प्रथमले गरेको। दाई भन्दै हुनुहुन्थ्यो, प्रथम संस्कारी भएको छ, पहिला जस्तो बदमास छैन। अचम्मको कुरा त ऊ ससाना बच्चाहरूलाई ट्युसन पढाउँछ। प्रथमबारे सुनेर खुसी लाग्यो। सोचेँ उसलाई सही कोसेली ल्याइदिन्छु। बुबा लगायत घरको सबैजना हिजै मलाई स्वागत गर्न सल्लाहीबाट आइसक्नु भएको थियो। बाहिर आमा, बुबा, भाउजू, प्रथम अरू खै नयाँ नयाँ अनुहारहरू मलाई स्वागत गर्न आएका रहेछन्। सबैजनालाई एकमुष्ट नमस्कार गरेँ। पूजा थालीमा फुल र अक्षता लिएर आमा उभिनु भएको थियो। ढोकामा दुईवटा भरिएका गाग्री थिए। छेउमा भाउजू उभिनु भएको थियो। 15 वर्षपछि घर आएकी छोरी थिएँ म। मलाई देख्ने बित्तिकै प्रथम दिदी दर्शन भन्दै हातमा ढोक्न आयो। उति नै खेर मेरा आँखाले निर्णयलाई खोज्यो। ऊ त्यहाँ थिएन। मैले प्रथमलाई सोधेँ, बाबु भाइ खोइ त? त्यो भर्खर क्रिकेट खेलेर आयो, त्यसको फेभरेट प्रोग्राम टिभीमा आइरहेछ, भित्र हेर्दैछ। आमाले निधारमा टीका लगाएर आशीर्वाद दिनुभयो। मैले रसाएको आँखा लिएर आमालाई अँगालो मारेँ। बुवा निको भइसक्नु भएको रहेछ। बुवालाई देखेर रसाएको आँखा पिच्यो। बुवाका पनि आँसु खसे। म निर्णयलाई बोलाउँदै भित्र गएँ। एउटा अग्लो केटो देखियो मेरो अगाडि। फोटोमा त त्यत्रो अग्लो भए जस्तो लागेको थिएन। कालो ज्यान, अलि मोटाएछ। नजिक गएर अँगालो मारे। जुङ्गाको रेखी बसेको थियो। कपाल गजनी कट, मगमग बास्ना आएको थियो। केटाले कसिलो बडी पनि बनाएछ। मेरो भाइ त लाठे भएछ। दिदी ढोक गरे, टाउको अगाडि तेर्स्यायो उसले। म बुढी भए जस्तो लाग्यो यिनीहरूले ढोक्दा। निर्णय अलिअलि लाज मान्दै थियो। निर्णय, ला तँलाई यो रिमोटवाला हेलिकप्टर अनि यो साइकल। दाइले गुडाउँदै ल्याउनु भएको साइकल उसलाई थमाएँ मैले। सामान देखेर निर्णय खुसी देखिएन। मैले झोलाबाट म्याकबुक झिकेर प्रथमलाई दिएँ। प्रथम प्रफुल्ल देखियो, तर उसले ल्यापटप राम्ररी छुन पनि पाएको थिएन। निर्णयले हत्त न पत्त प्रथमको हातबाट खोज्दै भन्यो, यो त मलाई चाहिरहेछ, म लिन्छु है दिदी। मैले तँलाई रिमोटवाला हेलिकप्टर र गियरवाला साइकल ल्याइदिएको छु त, त्यो दाइलाई दे।
दिदी पनि मलाई अझै बच्चा नै सोच्नुहुन्छ, म त ठुलो भइसकेँ। उहिलेका कुरा खुइले, म त क्रिकेट खेल्ने मान्छे, कहाँ म यो रिमोटवाला हेलिकप्टर खेल्छु। त्यही माथि यो साइकल त प्रथमले ट्युसन पढाउने बच्चाले चलाउने जस्तो छ। ऊ दङ्ग परेर हाँस्दै ल्यापटप लिएर अर्को कोठामा गयो। साना नानीहरू कतिखेर हुर्किसक्छन्, हामी भने उनीहरू हुर्किएको चालै नपाउँदा रहेछौँ। दिदी ट्युसन पढ्न आउने भुराहरूले खेल्छन्, म राख्छु नि है। हेलिकप्टर र साइकलमा प्रथमले चित्त बुझायो। म मुसुक्क हाँसेँ। आमा निर्णयलाई गाली गर्दै हुनुहुन्थ्यो। काले तँ अभि बर्का होगले से, तँ बहुत बदमास होगेले। बुवा पनि फतफताउँदै हुनुहुन्थ्यो। व्रतबन्ध गरेपछि मान्छे सप्रन्छ भन्थे, तर यो कालुराम त बिग्रियो, दाइले थप्नुभयो। अबदेखि तैँले केही पाउलास् काले। मैले सबैलाई थुमथुमाएँ। यसको दोष छैन दाइ, हामीले यो ठुलो भएको नबुझेका हौँ। यो हुर्कियो, अब हुर्केकालाई हुर्केकै व्यवहार गर्नुपर्छ।